गाडीबाट म चाहिँ आज भ्लग स्टार्ट गरिरहेको छु। कस्तो राम्रो फुलेको कि यो फुल कति राम्रो फुलेको। मम्मीले चाहिँ यहाँनिर खोर्सानी सुकाएर यस्तो गर्नुभएछ। अनि यो चाहिँ मङ्गला बहिनीहरूले मम्मीलाई पठाइदिनु भएको खोर्सानी यति राम्रो भएर मम्मीले उसिनेर उ गरिसक्नु भएको रहेछ। म चाहिँ यहाँ नानी बोकेर हिँड्दैछु। साथीहरू के गर्नु, यस्तै छ दिनचर्या। यस्तो राम्रो देखेको छ हाम्रो पथरी दामी देखिरहेछ। पानी परेर राति त पानी परेर शीतल भइरह। पानी नपरेको भए चाहिँ यस्तो गर्मी हुन्थ्यो, गाह्रो हुन्थ्यो। शीतल भइरहेछ अहिले त। के साथीहरू हेर्दै गर्नुहोला आज हामी के गर्छौँ भनेर। हिजो त लास्टै गलिएछौँ गाडीमा उफार्दा उफार्दा ढाड दुखेर कराकुरुक जिउ दुखेर कस्तो गाह्रो भएको। अनि आज चाहिँ अब हामी उता संसारे बोजूकोमा फुपूकोमा जान्छौँ। पहिला चाहिँ यहाँ फुपूहरू भाइहरू आउँदै हुन्छ अरे टिका लाउनु, अनि एकछिनमा हामी जान्छौँ। हेर्दै गर्नु होला। हिजो चाहिँ आमामा यस्तो रमाइलो भयो कि दह्रो डान्स पनि गऱ्यो साथीहरू, के अरे बहिनीहरू चाहिँ दह्रो डान्स। आमामा हेर्नु न त्यहाँ 3-4 नानी पनि छ क्या त्यहाँ बिचमा 5जना। हे भगवान् मामाहरूले आयो दह्रो डान्स पनि गऱ्यो केटीहरू, यस्तो रमाइलो गरेन तिनीहरूले त। म चाहिँ नानीसँग मात्रै यतापट्टि र पनि मजा आयो। आन्टीकोमा चाहिँ टिका लाउनु जानु भ्याएन कि हिजो, आज जान्छौँ हामी। अब यहाँनिर हजुर ए यहाँनिर साथ के अरे बहिनीहरू चाहिँ टिका लाउन आइसकेको छ मम्मीको हातको।
ल नानी उठाउनु खुर्सानी।
खोर्सानी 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 पिरो नुन चर्को। हेलो
नमस्ते।
नमस्ते। ल भयो। फुपूहरू चाहिँ आइसक्नु भएको छ टिका लाउनु, अनि यहाँ टक्क टिका लगाउनु आँट्नु भएको छ।
पहेँलो मनपर्छ नानीहरूलाई भनेको मान्दै मानेन।
पानी भयो नि त, उनीहरूले त्यही लगाइरहेको छ नि।
मलाई चाहिँ पहेँलो मनपर्छ।
डेनु
लेखिसक्यो होमवर्क?
अन्त फोन खोइ चार्ज हाल्नु पर्दैन,
पढिसक्यो डेनु?
धेरै वर्ष पछि गएँ त म।
हो हो
4 वर्ष पछाडि फुलेको नि
आज मात्र गरेर।
अन्त नि घरि
घरि बच्चा घरि बच्चा
छोरी खोल न प्लिज।
म त तपाईँहरूको पुरानो घरमा लगाएको भए त्यहाँदेखि गएको छैन।
हो। अन्त नानीले सोध्दैछ बुहारी ल्याइकन भान्जा आउनुभएको छैन भन्दै।
छैन।
खोइ
छैन, म त अहिले आउनुहुन्छ होला भन्दै सोचिरहेको थिएँ क्या।
अन्त
अनि हिजो गयो नि ऊ पनि,
अन्त उता पनि जानु पर्यो त।
हिजो यसले पुऱ्याइराख्यो अनि एकछिन बसेर
अब अहिले भाइ जाने होला।
छोरी भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु हस्।
अब आज जान्छ
अनि मिवाटु
फेरि उता पनि टिका लगाउनु छ, उता टिका लगाउँ अनि त्यहाँबाट
हुन्छ।
भाउजू पर्दैन है परैबाट। के चाहिँ त वर्षदेखिको उसमा फुल मात्रै त हो त, लाउने नै फुल हो।
निवा लिनुहोस्। नमस्ते। खै खुट्टी ल्याउनु त छोरी,
ल
भाग्यमानी हुनु हस्। हस् ल मेरो तिनवटा छोरीहरूलाई म टिका लगाइदिन्छु
अब यहाँनिर चाहिँ तिनवटा छोरीको
यताबाट। ल
टिकी ट्यास ट्यास।
भाग्यमानी हुनु, नरिसाउनु धेरै, नबाच्नु दिदी बहिनी।
दिदी बहिनी चाहिँ नबाच्नु क्या, अरू कुरा त्यस्तै हो कि।
ल है खुसी, मैले के भने आशिक, दिदीले बहिनी राम्रै माया गरेर पढ्नु, नरिसाउनु, मम्मीले कराउनु भयो भने पनि नरिसाउनु, बाबासँग पनि नरिसाउनु, ठुलो मान्छेहरूसँग राम्ररी बोल्ने बानी गर्ने।
दिदीले बहिनीलाई माया गर्नु, बहिनीले दिदीलाई रेस्पेक्ट गर्नु, बुझ्यो?
यति राम्रो जाँदैछौ, जाँदै जस्तै बेहोरा पनि राम्रो बनाउनु ल।
छोरी हेर्नु 100 रुपियाँको कि मिठो चटपट बनाइदिनु अरे भनेर साइड गर्नुको त है, मिठो चटपट भन्नुहोस्
हस् ल यता छ एउटा विश्व सुन्दरी, सबैभन्दा ज्ञानी छोरी, छोरी ज्ञानी हुनु हस्।
रिङ्कु माया
हजुर।
हस्। ए त्यहाँ झरो झन्डै हट्छ होला।
त टन्नै छ त।
खै खुट्टी ल्याउनु, खुट्टी
अनि खुट्टी
खुट्टी ल्याउ।
ल
ल माइली छोरी भाग्यमानी हुनु,
यस्तै सधैँभरि हाम्रो बोन्ड राम्रो भइरहेको छ कि।
छोरी भाग्यमानी हुनु ल।
हुनु जमरा टिका लाउनु कट्टु तान्ने हो पेन झरिसको।
खाएर क्या मेरो फुल्यो।
ल ओके साथीहरू, अब हामी चाहिँ शनिश्चरे बोजूकोतिर फुपूकोतिर जानु आँटेको।
चाबी त्यहाँ राखेको चाबी खोइ बोक्दै
चाबी नानीले दिएको छ त हौ।
ल सबैजना रेडी भइसक्यो, नानी पनि एकदम रेडी छ यहाँनिर।
यो नलाने भए पर्स निकाल्नु।
लु अब हामी तयार भएर निस्क्यौँ। ल छोरी पनि यहाँ रेडी, छेमा छोरी। आमै मेरो बच्चा, मेरो बच्चा। ल फेरि मामाको सफारी आइसकेको छ। अब फाइनली अब हामी जान्छौँ। हामी चाहिँ अङ्कलकोमा आइसकेको छौँ, बोजूहरूकोमा। हामी चाहिँ बोजू बाजेलाई अङ्कललाई भेटिसकेको छु। आमा गीत बज्दै रहेछ अब यहाँनिर, कपिराइट लाग्छ अहिले भाइ। उहाँ चाहिँ मेरो बोजूको बहिनी सेम हुनुहुन्छ।
मारा मुरु जाता बल्ल चाहिँ अनि भुपार निसानी।
चिसो नि बिचरा।
पङ्खा
कस्तो दुख्छ खुट्टा नि।
हिटले क्या।
चाँचो नाको सन्तानले है त।
धेरै संसार
नानी समाइदिन म भिडियो
कति हो कुटी।
म त नि निभा बिचरा।
यहाँ सुताइदिउँ क्या। बाजेले टिका लगाइदिनु आँट्नु भएको छ मम्मीहरूलाई।
है परमेश्वर है नाति ल है नाति त परमेश्वर।
अब हामीलाई चाहिँ एकछिनमा आशीर्वाद दिनुहुन्छ। टाढा।
अब त अनि इमाङ त सुर मारे नि ज्याला हिवा चाहिँ तिहाँ चाहिँ
या
अनि निधारमा पुगी तिनीहरू पाकी त निभा
नाम चाहिँ धेरै परेपछि
छान्ने भन, छान्ने भन न
डक्टर परेपछि होटलमा खाने नदैको चेक पैसा चाहिँ याद मान्छे त्यो परेछ चाहिँ सोसम बहिनीहरूका भाइ मा निनी परेपछि पर्ने
कसले बुझ्छ? तिमीले बुझ्छौ?
म बुझ्छु अङ्कल, बोल्नु चाहिँ अलिकति गाह्रो हुन्छ।
माइलीले बुझ्छौ?
बाजे नै त खाएँ बाजे चाहिँ पर्वत माने त्यसरी म बजे कि मगर बुढा नआचल्ने
कान्छीले? मलाई जहिले त्यहाँ गएपछि त्यो मगरको त्यो किताब निकालेर इसै याङ्छ इसै
किताब।
अनि
अहिलेसम्म हाम्रो निभा हुनुभएको
याङ्छ, परेश कि पर्ले,
हो हो
मगरसङ्घमा चाहिँ तहल्का मचाउनु हुन्थ्यो।
परेश कि पर्ले,
साँच्चै हो, मलाई पनि थाहा छ हौ त्यो बुकहरू,
र अलिकति केही भयो भने अब
इसै कानु लाम भनेर
मगरको बुक।
बाजे बिचरा अब अलिक बेला पनि
बुढाले निकाल्यो भने चाहिँ उ गरिहाल्नु।
अब
हो अङ्कल हुन्छ।
अहिलेसम्म हुनुभएको भए मगर सङ्घमा चाहिँ राम्रो उयो चाहिँ देखाउनुहुन्थ्यो कि बाटो। मागरले सार मात्रै यहाँ किन नामसी पर
आसी त या चाहिँ यसो होस पऱ्यो त क्या अब मेरोमा
निभा
ल पारिन थपक्क खा तल
ल
छान्ने भन।
ओ ल
हो बाजेको टिका नपुग्नेहरू खुट्टामा ढोक्ने बाजे बोजूलाई।
ल पारी होइन हुँदैन यो आज हुँदैन यो यता लाग्यो हेर
होइन होइन बाजे होइन हुन्छ नि बोजूलाई, बोजूलाई होइन होइन नि बोजू झुर्की पर्ने नि तिम्रो नातिको
लु त
आज हुँदैन
त
नातिको त हो।
लातपात थुक्क यता
अङ्कल।
ल
ए मेरो हात
पर पर पर।
छान्ने नि भए हुर्की पर्ने र माछान्ने
नाति बस्छ त भ्याउँदा नाइनी
अलिक माथि हेरेर
हिजो कारा थियो,
टाउको सिधा पार्न अलिक माथि।
हिजो कारा थियो कान्छी बुढाबुढी बाजे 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 कारै कारा त्यो कान्छीको चाहिँ आशिक धेरै पर्छ नि भ्यागुले सा भारी बुवाको म नाम भातुक्क मान्छे ल
हो।
हुन्छ बाजे,
ल माइली कोही कुरा नबिर्सिनु ल बुढाबुढी आइ अब हिँड्नु सक्दैनौँ
आशीर्वाद त लाग्छ त
तिमी।
नबिर्सनु त मात्रै
खोइ बाई बाई, म यहाँ बस्छु बस्छु।
अब हामी बिना बसेर कहाँबाट।
टिकाहरू पनि लगाइसकेको छौँ बाजेकोमा। अनि ए अब खाना त घरमै खाएर आएको कि बिचरा बोजूले खाना बनाउनु भएछ। अनि अब अलिअलि भए पनि खाना खाएर फेरि फुपूकोमा जाँदैछौँ हामी। यहाँनिर पहिला आउँदा कति मजा आउँथ्यो साथीहरू, म बोजूसँग पछ्याउँदै आउँथेँ जहिले संसारै आउनु भने चाहिँ यस्तो एक्साइटेड हुन्थ्यो। अब ठुलो भएपछि यस्तै हो, के के आफ्नै परिस्थितिहरूले होइन, कता कता के हुन्छ। पहिला हामी यहाँ बोजूको घर आउने, हाम्रो बोजूको पुरानो घर हो, अहिले चाहिँ यता नयाँ बनाइसक्नु भएको छ। यहाँनिर यति एक्साइटेड हुन्थ्यौँ कि हेर्न लिची खानु कति कत्रो कत्रो बोटु यहाँनिर थियो। अनि यहाँनिर यहाँ पनि छ कि, तर यहाँनिर लिची बगान यति थियो कि हामीले कति लिची खान्थ्यौँ संसारै बोजूकोमा लिची खानु। अब त्यही त हो नि केटाकेटीको जात है, खानु पाउनु। यहाँ हेर न फेरि यहाँ के हो यो, को हो सुत्ने यसरी? अब यो लड्छ फेरि अहिलेको जस्तै लड्छ है।
आउनु यहाँ मेरो माथि छु त।
ल
हजुर, मेरो पेट फुल्छ, म त खाँदिनँ है।
आमामा ओइ थाम्छ दुई दुईजना त्यसरी। हजुर ल ल बोजूले चाहिँ खाना खानु बोलाएको बोलाइ हुन्छ कि। अब हामी चाहिँ अलिअलि भए पनि खानासाना बिचरा बोजू खाना बनाउनु भएछ, अब खानु पऱ्यो अलिअलि खाएर अनि माथि जानुपर्ने छ। थुप्रो ठाउँ फेरि पुल्चोक पनि जानुपर्ने छ अङ्कलहरूकोमा बोजूहरूकोमा। अनि ल अहिले चाहिँ एकछिन अब खानासाना खान्छौँ है साथीहरू।
पकाउनु भएको अलि जुठो लगाइदिनु न।
अन्त नि खानुपर्छ, म हात धुन्छु ल अलिकति। र हाम्रो बोजूले सकि नसकी खाना बनाउनु भएछ। यहाँनिर चाहिँ निमा चाहिँ खाँदैछ टक्क खोर्सानी टोकेर। अब म पनि खाना खाइहाल्छु साथीहरू। यो छोपको अचार हो यो चाहिँ। ए कस्तो लाग्छ तपाईँहरूलाई?
उतापट्टि बस्छ
मिठो हुन्छ हौ छोपको अचार। ल आकृति पनि आइसकेको छ खाना खानु। म पनि तर हामीले घरमै खाना खाएर आएको कि, तै पनि अब बिचरा बोजूले बनाउनु भएछ मायाले खानुपर्छ।
खुट्टा पक पक बहिनी पक।
खाएन।
ल त हातले खानुपर्ने है।
ए लोकलको सुप
मासु नखाने भने आकृतिले चोखै राख, तिमी खानु होइन, तिमी त खाऊ खाऊ।
लु त मैले त जुठो लाएँ।
म त कि अलिक खाइसक्दिनँ मम्मी।
त्यो राख, यो खानामा चाहिँ लु त राख टेबलमा।
बरु सुप चाहिँ खाइन्छ होला कि, सुप चाहिँ
मिठो बोजूको हातको खाना।
सुपमा खाएको।
बिचरा बिहानै पकाउनु।
बोजूले पकाएको एक घाँस खाइदियो त एक घाँस कस्तो हुँदो रहेछ।
बोजूको हातको खाना कति मिठो बनाउनु भएछ बिचरा।
गरेर के
कसो गर्नुहुन्थ्यो अरे बोजू? कसो गर्नुहुन्थ्यो अरे बाबाले?
बाबाले के दही गनायो भनेको बाजेले हामीले सबैले फकाएर अलिकति लगाउनु त अलिकति भनेर यसो लगाइदियो, यसो गर्नु नभ्याउने
अँ कसो गर्नुहुन्थ्यो अरे? अँ अँ आयो खानुहुन्न नि दही दुधहरू केही पनि।
पर पर भागेको भागे गर्ने बन्दैन मान्यो त सानोमा त टिका लाउनु।
आयो हाम्रो बाबाले क्या त्यो दहीहरू खानुहुन्न अनि टिका लाउनु मामालाई घर जाँदा
तिम्रो अचारले पनि कति
अनि मम्मीले गाई पाल्नु खोज्नु हुँदाखेरि पनि त है।
पहिला अरे। मेरो बाबाको चाहिँ छ्यामा कान्छी छ्यामा क्या हाम्रो
भाँडाकुँडाहरू गर्नु
दुलो हुन्छ, दुलो
बोजू चाहिँ
दही
भएपछि अलिअलि लाउँदा पनि नि अनि चिलायो भने
मेरो घरको बोजूको कान्छी बहिनी हुनुहुन्छ उहाँ चाहिँ। अनि दही खानुहुन्न अनि यहाँ यसरी दहीले भन्दै पुछ्नुहुन्थ्यो अरे क्या।
यसो बोल्यो
कम्ती हाँस उठेर आएन मलाई त। खानुहुन्न बाबा दहीहरू, त्यस्तो दही दुध घिउ सिउ केही खानुहुन्न। अनि गनाएको पनि मन पर्दैन अरे नि त।
धन्न मम्मीले मलाई दुधको बानी बनाउनु।
अन्त टिकामा दही मुसेर लगाइदिनु भयो भने त्यसो भन्नुहुन्थ्यो अरे क्या। आयो बिचरा बोजू नि हाम्रो बोजू। ल म चाहिँ गाह्रो छ के गर्नु, यस्तो त्यो एकदम र कुदाइ भागी दौड भएर होला कि मेरो त काँक्रा के के जिउ दुखेको छ क्या। आमा कस्तो गाह्रो भएको, घाउ पनि दुख्नु थाल्यो। मैले ड्रेसिङ पनि गर्नु छोडिदिएको थिएँ साथीहरू, गाह्रो पो बनाउँछ क्या हो।
यसलाई भात पसिदिएको आएन पसेना लिएर।
सिठा टिप यो के साह्रो जिउ दुखेको दुखेको। हजुर बोजू कम्मर काँक्रा के के अगाडि घाउ पनि दुख्नु थालेर टनटन भइरहेछ त। ड्रेसिङ गरेको थिइनँ त्यही भएर हो कि किन हो मलाई त थाहै छैन, म बुझ्नै सकेको छैन। एकदम धेर कुदी कुदाइ भएर हो कि किन हो पनि। ल हाम्रो बहिनीहरूले चाहिँ यहाँनिर बोजूलाई हेल्प गर्दैछ, नातिनीहरूले गर्नु परिगयो नि आफ्नो बोजूलाई। म चाहिँ सक्दिनँ बहिनीहरू। ल नि बोजू एक्लै हुनुहुन्छ र पनि यहाँ के के कुखुराहरू रहेछ यहाँनिर।
कुखुराहरू धेरै रहेछ।
यहाँ कुखुरा रहेछ, उता पनि कुखुरा रहेछ।
बाख्राहरू
बोजू बाजे मात्रै हो कि घरमा चाहिँ फेरि अहिले चाहिँ अङ्कल आउनु भएको छ। आमा यहाँ बाख्राहरू फेरि बुढाबुढी हुँदा पनि त्यो पनि बाजे पनि बिरामी हुन्छ, बोजू पनि बिरामी सबै। र पनि के के पाल्नु भएको छ, कुखुरा बाख्रा नसक्दा त गाह्रो हुन्छ नि हौ। अनि यहाँ मलहरू गर्नुभएको रहेछ। ल साथीहरू अब यस्तै भइरहेको छ, हामीले टन्न खाना खायौँ। अब फेरि जानुपर्ने छ फुपूकोमा। रिसाउनुहुन्छ फुपू पनि केही खानु खाएन भने। अब यस्तो चिसो चाहिँ खानु पर्ला फुपूकोमा, अरू त सकिँदैन। लु अब जान्छौँ हामी यहाँबाट। बोजूले चाहिँ त्यहाँनिर धन्दा नगर्नु भन्दै हुनुहुन्छ, किन नगर्नु नातिनीहरू हो बिचरा।
ए लक्ष्मी नलैजाऊ, धन्दा मात्रै गर्दैछ।
नि बिचरा हाम्रो बोजू।
ओ नि
मलाई त कस्तो याद आयो हाम्रो बोजू घरको बोजू हो क्या। मेरो बोजूको बहिनी हुन्छ नि त, अनुहार पनि सेम सेम छ क्या। कस्तो कस्तो फिल भयो, मेरो घरको बोजूको याद आयो। म बोजूलाई पछ्याउँदै कति आउँथेँ पहिला, शनिसरे ए शनिसरे जानु भनेपछि त आम्मामा। ओके एकछिनमा भेटौँ। ओहो ल अङ्कलकोमा पिङ कस्तो देखेको छौ आया। ल अङ्कलको यो पिङमा पनि खेलियो, हाम्रो अङ्कलको पिङ हो यो चाहिँ। के भन्छ थुक्क खुट्टा पनि भेट्दैन त म नि। खासमा यसरी सुत्ने रहेछ क्या, म सुत्छु ल। ल साथीहरू हामी चाहिँ बोजूकोबाट पनि बिदाबारी भएर निस्किसकेको छौँ। अब हामी चाहिँ फुपूकोमा जाँदैछौँ। यहाँ भाइले सफारी लिएर आएछ लिनु। आए अब डेनु त चढी पनि भ्याएछ। ल ल ल ल ल ल लु हामी फुपूकोमा नि आइपुगेको छौँ फाइनली। आए जिउ काँक्रा के दुखेर मऱ्यो म त। अहिले आमै मेरो मिमा यता हेर्नुहोस् त कति मजाले झोरले गरेको।
उयो डेनियालाई पनि सिकाउनु पर्यो।
सिकलु झोरले आमै ल झोरले ल उठेर गर्नुहोस् त डेनु पनि कसरी गर्नुभयो।
ल डेनियातिर फर्केर पनि सिकाइदेऊ त। तिमी गर डेनिया, देख्यो ल गरिदेऊ दाइ,
ल आउनुहोस् त, ल छिटो छिटो।
ल गरिदेऊ न,
लु अब यहाँ पार्वती फुपू बोजूलाई उहाँ झोरले गर्नुपर्छ। छिटो न, सिक न
दादाले फोन गर्दै हुनुहुन्थ्यो यहाँ, त्यतिखेर बुहारीले फोन
सिकाइदेऊ नि डेनु।
सिक न, गर न।
गरेको भर्खर नानी।
वा झोरले ल लु बोजू ए ल बोजू फुपू लु झोरले। हामी पनि नानीलाई चाहिँ झोरले सिकाएर हामी चाहिँ नमस्ते भन्नु। हुन्छ हुन्छ।
अब लिइदिनु
सानी ओहो
डेनिया लु झोर्ने
ल, झोर्ने मात्र बोजूलाई।
झोरले झोरले ल झोरले
छोराछोरी पनि घुम्छ, आमा पनि घुम्छ।
अँ ठ्याक्कै नि कस्तो राम्रो पिक्चर क्या यहाँ फुपू र भाइको। हो मलाई यस्तो पिक्चर साह्रै मनपर्छ, कलरफुलमा है आर्ट गरेको। अँ राम्रो राम्रो। बुहारी यता भाइ बुहारी
तपाईँ भोलि पर्सि आएर
कति राम्रो देखेको। ड्रेस भनेको ड्रेसै हो क्या, मलाई साह्रो मनपर्छ। त्यही भएर हामीले पनि बिहेमा त्यो ड्रेसै लगाएको थियौँ, कस्तो राम्रो देखेको थियो।
आएपछि आँखा दुख्छ, आँखाले त्यो हुन्छ,
चस्मा लाउनु क्या त्यही भएर त्यो शीतलको लागि नानी।
यसो गरेर हेर्नुपर्छ।
अनि त्यो चस्मा लगायो भने ऐसा यस्तो गरेर हेरिरहेको हुन्छ होइन, चस्मा लगाएन भने हुन्छ।
हाई गर्दै हाई। सरी।
बाठी हुन्छ।
बाठी त कहीँ नहो, बाठी
आफैसँग छ होइन, भएको यो बुढो भएको हो कि क्या, हात पनि
तिहारमा लाउनुपर्छ आमा छोरा।
अडिएन त हौ।
ए ल हामी चाहिँ यहाँ फुपूकोमा अब खानपिन फेरि
कतिमा आउँछ उता गाडी भन्दा अलिक सस्तो हुन्छ।
यताभन्दा सस्तै पर्ने हो माइजू, तर कस्तो भन्दाखेरि गाडी चाहिँ सस्तोमा पनि सिम छैन निकालेको।
बोजूकोमा यहाँ फुपू भाइ। ल यहाँनिर चाहिँ अब हामी खानु तार्यौँ, खानु आँट्यौँ साथीहरू।
मामाले सिम दिनुभएको छ, पुरानो सिम दिनुभएको थियो मामासँग थियो अरे चाहिँ,
हाई ल
बाबा एक ठाउँ बस न, म अघि सोद्धा
त्यही लगाएर अहिले म फोन गर्छु।
खाइसक्यो।
ऊ सानो नानीले
यही अञ्चली पर्दैन। अँ उसले पनि धेरै खाइसकेको छ।
भाउजूले
साथीहरू फाइनली म चाहिँ आन्टीको घर आइसकेको छु।
नातिनी बोकिराखेको छु म चाहिँ।
यहाँनिर आन्टी चाहिँ नानी बोकिराख्नु भएको छ। यो के भन्छ यसलाई, यस्तो दामी सप रहेछ आन्टीकोमा। ओहो फुलहरू फुलेछ। अब यहाँ गोदावरीहरू रोप्नु भएको रहेछ। अब टिका लाउनुको लागि आन्टीकोमा।
पड्काएर अलिकति चुहाएर त्यहाँ छेउमा पानी।
100को 5वटा खाले अरे।
हामी त बिहा गरेदेखि अङ्कलको हातबाट पहिलो टिका हो क्या हो,
के हौ छ्या कट्टुमा लगाइदिएको पेन त लाउनु नि हौ।
ए हुन्छ हो हुन्छ।
देखिँदैन देखिँदैन, माथि मात्र हो।
ए नदेखाइ न तल त
सेफ।
कट्टु छ
के कट्टु चाहिँ अब नलगाइ हिँड्छ त पागल जस्तो।
होइन नि त,
ब्रान्डेड कटु हो भनिदिनु न अङ्कल।
ब्रान्डेड कट्टु हो।
ब्रान्डेड। अरे
पनि
निलिमाको छोरी जस्तो पनि लाग्दैन म त, डेनु त अनुहार एउटै मिल्दैन।
अनि हाँसेको हाँसेको गरेपछि भ्लग हुन्छ, हाँसो भ्लग राख्ने बेला भयो त।
नो बेबी, म पनि देखिनँ है क्या,
अडिँदै अडिँदैन। ल
दुईजना ठुल्ठुलो मान्छेहरू देखाउनु गाह्रो भयो है।
ए हामी फेरि भ्लगमा अटेन।
ब्लगमा अटिएन है।
म त पहिल्यै भन्थेँ क्यामेरा सानो भयो ठुलो किन्छ भनेको। ल
ट्यापबाट उयो गर्नुपर्छ।
ल ल दुर्गा भवानीले रक्षा गरून्, रोग बेच नलागोस्, आँटेको ताकेको सबै पुरा होस्।
सोचेको आँटेको काम पुरा होस्।
धन्यवाद आन्टी।
ला छोरी त अति भइसक्यो भाइ।
ल ओहो,
ओसो शान्ति पनि जान्छ
त्यो ठिकै अडिँदैन त, के भएको नजानेर हो क्या।
म गएँ ल, म गएँ मेरो छोरी,
यो चाहिँ भागिहाल्यो।
लु अलिअलि हुन्छ है नि।
मेरो छोरी, मेरो छोरी। ओके साथीहरू, हामी चाहिँ यहाँनिर टक्कसँगले आन्टीकोमा टिकी सिक्की लाएर पनि सकिसकेको छौँ। अनि यहाँ नानीलाई चाहिँ दुध बनाएर खुवाउँदैछौँ, रुएर हो नानीले त। अनि मेरो मम्मीले कति राम्रो चुल्हा बनाउनु भएछ, चटक्क पारेर लिपपोत गरेर यहाँनिर अब तिहारमा रोटी पकाउने अरे हाम्रो। अबि खान्छस् कि क्या हो गाई नानी, डरै लाग्यो। यहाँनिर चाहिँ आज फेरि नानी पायो के सुँगुरले। ए हो, ऊ निकाल्नु आँट्यो, निकाल्नु आँट्यो। केही हामी पुल्चोक गएको भए चाहिँ आज मम्मीको कति नोक्सान हुन्थ्यो। तर आज म त ढाड दुखेर जिउ दुखेर यस्तो गाह्रो भएन साथीहरू। अनि म चाहिँ लु सक्दिनँ आज जानु भनेर अनि रेस्ट गर्ने भनेर घरमा आएको। ठ्याक्कै नानी पो जन्माउनु थालेछ सुँगुरले त, हेर्नु है। ओके साथीहरू, हामी चाहिँ आज टिका लाएर टक्कसँगले घर आइसकेको छौँ। म त मुखसुख धोएर फ्रेस त नभनौँ, सुत्नुको लागि रेडी भएर पनि बसिसकेको छु। आज चाहिँ हामी शनिश्चरे बोजूकोमा, फुपूकोमा, आन्टीकोमा 3 घर टिका लाएर आएको। अनि आज वहाँनिर पुल्चोक पनि जान्छु भनेको थिएँ, पुल्चोक जानु भ्याइएन साथीहरू आज। अनि अब भोलि जान्छौँ, पुल्चोक जानु छ, तल भाइहरूकोतिर जानु छ, यता पनि के अरे मित मम्मीकोतिर पनि जानुपर्ने छ। 3 घर अझै बाँकी छ, अब भोलि जान्छौँ हामी त्यहाँ चाहिँ। ओपर नसकेर आज अति थाकेरै अनि हामीले क्यान्सल गरिदियौँ। अनि अर्को कुरा के भने भाइले चाहिँ यहाँनिर भान्जीको लागि गिफ्ट ल्याइदिएको रहेछ क्या होइन, तपाईँहरूलाई पनि देखाउन आँटेको मैले। हेर्नुहोस् त, कस्तो प्रिटी ड्रेस मेरो छोरीको लागि मेरो भाइले ल्याइदिएको रहेछ। अनि यो चाहिँ यसको चाहिँ हेयरबिन पनि छ क्या, हेयरबिन पनि छ। अनि यो चाहिँ भाइले ल्याइदिएको ओराको लागि। Thank you so much भाइ। यस्तो राम्रो जामा ड्रेस, यस्तो राम्रो जामा जस्तै पनि छ, फेरि यहाँभित्र यस्तो पनि छ, कट्टु जस्तै पनि छ। कति राम्रो लाग्यो यो। अनि त्यसपछि यो जामा, ए कस्तो राम्रो जामा त, कति राम्रो छ है जामा हो यो पनि। यो दुइटा चाहिँ ओराको लागि ल्याइदिनु भएको रहेछ भाइले। अनि हेर्नु होला, तपाईँहरूलाई पनि देखाइदिइहाल्नु मन लाग्यो अनि देखाइदिएको। अनि भाइले चाहिँ अनि मेरो लागि पनि कभर पनि। अनि त्यसपछि यो कता गयो त्यो यो, अनि चाहिँ मोबाइल राख्ने स्ट्यान्ड अनि कभर पनि ल्याइदिएको रहेछ भाइले। Thank you so much भाइ। ल अब यति भन्दै आजको लागि चाहिँ भिडियो म यहीँ इन्ड गर्दैछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भ्लग। बाई साथीहरू।